नमस्कार, कला संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूले कला संवादमा नेपाली कला क्षेत्रमा विगत 4 दशकदेखि साधनारत कलाकार जीवन राजोपाध्यायसँग संवाद गर्न गइरहेका छौँ। आजको संवादमा हामीले उहाँसँग उहाँको कला यात्राको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँको कला कसरी प्रारम्भ भयो?
मेरो अब कलाको कुरा गर्दाखेरि म सानो बेलादेखि चाहिँ चित्रहरू कोर्ने, आफ्नो स्कुलको चाहिँ त्यो पाठ्यपुस्तकहरूको इलस्ट्रेसनलाई कपी गर्ने त्यो चाहिँ गरिरहन्थेँ। त्यहाँबाट नै मलाई चाहिँ मेरो यो कलाप्रतिको झुकाव चाहिँ त्यहाँबाट नै सुरु भयो। त्यस पछाडि अनि अब खास गरी त अब जब ललित कला जोइन गरेँ त्यसपछि नै अनि एउटा चाहिँ साँच्चीकै कलाको क्षेत्रमा नै म प्रवेश गरेको भन्ने त्यति बेला मात्रै महसुस भयो मलाई, होइन। मेरो बुवा पनि ललित कलाकै टिचर हुनुहुन्थ्यो, सङ्गीतको टिचर हुनुहुन्थ्यो। अनि ललित कलाको टिचरहरू मेरो घरमा आउने जाने हुन्थ्यो। मेरो एक किसिमको थियो।
कलाको माहौल थियो,
अब चित्र कोर्नेहरू त कोही पनि थिएन। मैले खास पेन्टिङ भनेको देखेको भनेको म ललित कला क्याम्पस छिरिसकेपछि मात्रै देखेको कि मैले, त्योभन्दा अगाडि मैले पेन्टिङ भनेको खासै देखेको थिएन, त्यस्तो थिएन त्यो बेलामा।
स्कुलमा त्यस्तो सिकाउने चलन थियो कि
अब हामी स्कुलमा पढ्दाखेरि चित्रकलाको त्यो क्लासहरू हुने, चित्रकलाको कम्पिटिसन हुने त्यस्तो थिएन कि। अब म पनि अब एउटा काठमाडौँको एउटा सामान्य स्कुलमा पढेको भए त्यसले गर्दाखेरि त्यस्तो किसिमको वातावरण चाहिँ थिएन। अनि म नभएदेखि चाहिँ म सायद चाहिँ म यो क्षेत्रमा पढ्दैन थिएँ होला कि। मेरो बुवा ललित कलाकै टिचर हुनुहुन्थ्यो, त्यस कारण चाहिँ कलाकारहरू
त्यो बुवाले त्यहाँ कस्तो अध्यापन गर्ने क्रममा बुवासँग आउनु जाने त्यस्तो त्यहाँको माहौल देख्नु भएको थियो तपाईँ सानैदेखि?
त्यति बेलामा अब जस्तै अब त्यो बेलाको क्याम्पस चाहिँ अब कालिदास श्रेष्ठ नै हुनुहुन्थ्यो। कालिदास श्रेष्ठ मेरो घरमा आउनुहुन्थ्यो। मैले जानी नजानी बनाएको चित्र फ्रेम सेम गरेर म कोठामा झुन्डाएर राख्थेँ। अनि कालिदास श्रेष्ठले यो कसले बनाएको भनेर सोद्धाखेरि त्यो यो चित्र कसले बनाएको भनेर सोद्धाखेरि अनि बुवाले मेरो छोराले बनाएको हो भन्नुभयो। राम्रै बनाउँदो रहेछ, एसएलसी गरेपछि त हाम्रै क्याम्पसमा पढाउनु पर्छ नि भनेर भन्नुभएको थियो। त्यही किसिमबाट अनि एसएलसी गरिसकेपछि अर्को मैले दायाँ बायाँ केही पनि सोचिनँ, म सिधै गएर चाहिँ
कति सालमा ललित कला भन्नु
ललित कलामा जोइन गरेको 35 साल।
भनेपछि त्यहाँबाट स्नातक सक्नु, ब्याचलर सक्नु।
अनि स्नातकसम्म चाहिँ त्यति बेलामा स्नातकसम्म मात्र थियो होइन, स्नातकसम्म सकाएँ। त्यहाँ ललित कलामा पढ्दा पढ्दै गर्दाखेरि नै म त्यो फेरि सर्भिस पनि गर्न थालिसकेको थिएँ, जब पनि सुरु गरिसकेको थिएँ, पार्ट टाइम जब चाहिँ मेरो सुरु भइसकेको थियो। अनि त्यसपछि केही वर्ष चाहिँ त्यही जबमा लाग्यो। यता चित्रपट्टि चाहिँ मेरो कलापट्टि भन्दा पनि अब त्यतापट्टि नै बढी मेरो समय भयो। जब त्यसपछि चाहिँ अनि हाम्रो मैनसिंह बाङ्गेसँग भेट भएपछि त्यसपछि फेरि अनि सुरु भयो क्या।
जस्तो ललित कलाकै प्रसङ्गमा हुँदा यहाँले 35 सालमा भर्ना हुनुभयो, त्यहाँको माहौल, कलाको माहौल, पढाउने माहौल या अरू कलाको वातावरण कस्तो थियो?
ललित कलाको त्यो बेलाको समय भनेको अब मान्छेहरू ललित कला खासै कोही त्यति पढ्न चाहँदैन थियो, कि केही पनि स्कोप छैन भन्ने थियो नि त सबैलाई, त्यस्तो नै लाग्थ्यो। अब यो ललित कला पढेर के नै हुन्छ र भन्ने लाग्थ्यो। त्यस कारण त्यो त्यति त्यो किसिमको चाहिँ नि मान्छेहरू त्यहाँ गएर पढ्ने त्यो गर्ने त्यस्तो चाहना थोरैलाई मात्र थियो, जोसँग चाहिँ अलिकति भित्रैदेखि म कलाकार बन्छु भन्ने चाहना भएकाहरू भन्दा अरू चाहिँ कुनै कोही कोही चाहिँ अब कतै पढ्न नपाएर त्यहाँ पढ्न आउनेहरू त्यस्तोहरू छन्। नभएदेखि चाहिँ थोरै विद्यार्थी हुन्थ्यो। अनि एक किसिमको एकदम पारिवारिक वातावरण थियो, सबैले सबैसँग एकदम नजिकको सम्बन्ध थोरै भएपछि स्वाभाविक रूपमा त्यो हुने नै भयो। त्यस्तो किसिमको थियो। अनि एकले अर्कोलाई सहयोग गर्ने एउटा परिवार जस्तै थियो। टिचरहरूसँग पनि त्यस्तै किसिमको सम्बन्ध थियो, एकदम रमाइलो थियो त्यो बेलाको। अनि एउटा सिक्ने वातावरण चाहिँ थियो नै भन्नुपर्छ। अब जसले चाहिँ सिक्न चाहन्छ तिनीहरूको लागि चाहिँ राम्रै वातावरण थियो।
जस्तो कलेज त छँदै थियो, बाहिरको माहौलहरू जस्तो ग्यालरीहरू अथवा अरू त्यस्तो आर्टका सेन्टरहरू अथवा त्यस्तो डिस्कोर्सहरू, बसहरू, त्यस्तो ठाउँहरू थिए कि थिएन?
त्यो बेलामा त अब कला अब सिक्नको लागि अहिले त अब धेरै कुरा, धेरै सुविधाहरू भयो अहिले चाहिँ। त्यो बेलामा त्यो किसिमको सुविधा चाहिँ थिएन। अब तपाईँको पुस्तकहरू पाइँदैन थियो त्यो बेलामा त, नेट त छँदै थिएन, अनि ग्यालरीहरू पनि थिएन। त्यो बेलामा एक्जिबिसन गर्नु पऱ्यो भनेदेखि कि त नाफामा गर्नु पर्थ्यो, नक्सालको त्यो पुरानो त्यो बिल्डिङमा। त्यो बेलामा नक्सालमा गएर एक्जिबिसन हेर्नु जाने भनेको कोही पनि पस्दैन थियो, त्यो मान्छे नै हिँड्दै नहिँड्ने ठाउँ थियो कि, त्यस्तो एकदमै अपायक पर्ने ठाउँ थियो। अनि एक्जिबिसन गर्नुको लागि के त नेपाल भारत सांस्कृतिक केन्द्रको चाहिँ एउटा त्यो लाइब्रेरीसँगैको एउटा चाहिँ हल छ, एम्बेसीले चाहिँ त्यो हल चाहिँ उपलब्ध गराउँथ्यो। प्रायः जसो एक्जिबिसन हुने ठाउँ भनेको त्यही थियो। त्यो पनि कहिलेकाहीँ एक्जिबिसन हुन्थ्यो, अब रेगुलर एक्जिबिसन हुँदैन थियो। अनि खासै त्यो अरूको पेन्टिङहरू हेरेर सिक्ने त्यो किसिमको वातावरण चाहिँ थिएन। जे जति गर्नु पर्थ्यो आफैले गर्नु पर्थ्यो, आफ्नै सङ्घर्षबाट नै गर्ने त्यो किसिमको।
जस्तो तपाईँले क्याम्पस सक्नुभयो, ललितकला क्याम्पस सकेपछि हुन त त्यो पढ्ने बेलैमा पार्ट टाइम जब गर्ने, काम गर्न थाल्यो भन्नुभयो। त्यस पछाडि यहाँले कस्ता कलाकृतिहरू रचना गर्नुभयो अथवा एक्जिबिसनतिर सोच आयो कि आएन, प्रदर्शनतिर लाग्नुभयो कि लाग्नुभएन, के के गर्नुभयो त्यसपछि?
प्रदर्शनी त हामीले कलेज पढ्दा पढ्दा नै सुरु गरिसकेको थियौँ। म सर्टिफिकेट लेभल पढ्दै गर्दाखेरि नै हाम्रो एउटा एक्जिबिसन भएको थियो, एउटा सानो ग्रुप, चारजनाको एउटा सानो ग्रुप बनाएको थियो हामीले। हाम्रै साथीहरू, हामीभन्दा एक ब्याच सिनियर साथीहरू दुईजना अनि हाम्रो ब्याचको चाहिँ मेरै ब्याचको चाहिँ दुईजना गरेर चाहिँ चारजनाको एउटा ग्रुप बनाएर हामीले चाहिँ त्यति बेलामा नै एउटा एक्जिबिसन गरेको थियो, जुन चाहिँ रामानन्द जोशीको पुल्चोकको पार्क ग्यालरीमा भएको थियो। 36 सालमा भएको एक्जिबिसन, 35 सालमा त्यहाँ जोइन गरेर 36 सालमा हामीले एक्जिबिसन गरेको थियो। त्यति बेलामा चाहिँ नि अब वाटर कलरमा ल्यान्डस्केपहरू गर्थेँ मैले। चाहिँ त्यो वाटर कलरको ल्यान्डस्केपहरू सुरुदेखि नै त्यतापट्टि झुकाव रहेकोले गर्दा त्यसले गर्दाखेरि चाहिँ अलिक
ल्यान्डस्केपतिर अलिक जस्तो रामानन्द जोशी पनि ल्यान्डस्केप पनि गर्नुभएको, उहाँसँगको सङ्गतको यहाँले कसरी गर्नुभयो कि के थियो?
एकदम उहाँसँग त्यति धेरै सङ्गत चाहिँ हुन सकेन, तर उहाँको बेला बेलामा हुने एक्जिबिसनहरू चाहिँ हेर्थेँ, उहाँको कामबाट चाहिँ प्रभावित पनि हुन्थ्यो। अनि पछि उहाँको चाहिँ अचानकै अब उहाँको डेथ भयो। हामीले हाम्रो त्यही ग्रुपबाट चाहिँ एउटा चाहिँ उहाँलाई रिक्वेस्ट गरेर एउटा डेमोन्स्ट्रेसनको प्रोग्राम पनि हामीले गराएको थियौँ। उहाँसँग सामान्य किसिमको मात्रै सम्बन्ध रह्यो, त्यति नजिकबाट चाहिँ चिन्ने मौका चाहिँ पाएन।
जस्तो 40-42 सालतिरको काठमाडौँको बिस्तारै कलाको विद्यार्थीहरू पनि निस्किन जाने, विदेशबाट पढेको पनि आउने र ग्यालरीहरू पनि बिस्तारै खुलेको अवस्था पनि थियो 40-45 सालतिर। त्यति बेलाको यहाँको सक्रियता कलामा कस्तो थियो अथवा कामतिरै बढी हुनुहुन्थ्यो कि कला पनि गर्ने त्यति बेला कामतिर पनि व्यस्त रहने, के थियो तपाईँको त्यति बेलाको अवस्था?
मैले अघि नै भने म कलेज पढ्दा पढ्दै नै मैले जब सुरु गरेँ। जब सुरु गर्नुको पछाडि पनि एउटा कारण छ कि मेरो पारिवारिक कारणले गर्दाखेरि पनि मैले छिटोभन्दा छिटो जबमा चाहिँ लागिहाल्नुपर्छ भन्ने मलाई लाग्थ्यो। किनभने मेरो बुवाको र मेरो बिचको चाहिँ उमेरको ग्याप धेरै थियो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ जहिले पनि के कुरा लाग्थ्यो भने मेरो घरको जिम्मेवारी छिटै मेरो काँधमा आइपुग्छ भन्ने कुरा मलाई थियो। त्यसले गर्दाखेरि म चाहिँ अलि अगाडिदेखि नै जबमा चाहिँ लागिहाल्नुपर्छ भन्ने लाग्थ्यो। र
यो कलासँगै रिलेटेड थियो काम।
त्यो चाहिँ त म एज अ इलस्ट्रेटर डिजाइनर मैले त्यहाँ जोइन गरेको हो।
जस्तो अब 40-45 सालतिर यहाँले विभिन्न पत्र पत्रिकामा कार्टुनहरू पनि बनाउनु भयो, अब त्यो कार्टुनको अब एउटा त राजनीतिक रूपमा चाहिँ अब निर्दलीय व्यवस्था भएको बेला एक किसिम भने स्वतन्त्रताको निम्ति पनि आन्दोलन चर्किरहेको अथवा त्यो माहौल भइरहेको बेला यहाँ कार्टुनमा लागेर विभिन्न पत्र पत्रिकामा काम पनि गर्नुभयो। त्यो लागेर त्यस्तो किसिमको एउटा प्रेसर भनौँ न, राजनीतिक प्रेसर पऱ्यो कि परेन?
त्यस्तो किसिमको त मलाई परेन। मलाई चाहिँ त्यो बेलामा कार्टुन ड्रइङहरू गर्न पनि रहर लाग्थ्यो। त्यो बेलामा काम गर्ने भनेको रहरले नै काम गर्ने हो, कुनै अब एउटा आम्दानीको स्रोत बढाउनुको लागि काम गर्ने भन्दा पनि आफ्नो रहर पुरा गर्नुको लागि काम गरिन्थ्यो होइन। अब मलाई पनि त्यही रहरले नै मैले कार्टुनप्रति चाहिँ हात हालेको हो। मैले सुरु सुरुमा त अब त्यो बिना पारिश्रमिक पनि मैले बनाउँथेँ, आफ्नो रहरले गरे हो, त्यसरी नै काम गरेँ। पछि गएर एक दुईवटा अरू पत्र पत्रिकाहरू पनि काम गरेँ। त्यस किसिमको तपाईँले भन्नुभएको छ त्यस्तो किसिमको प्रेसरहरू चाहिँ मैले चाहिँ सामना गर्नु परेको थिएन।
कार्टुन कति समयसम्म हुनु, पछिसम्म नै गर्नुभयो कि कस्तो पत्र पत्रिकामा?
मैले कार्टुन चाहिँ धेरै लामो समयसम्म चाहिँ गर्न पाएन। त्यसमा पनि एउटा घटनाले गर्दाखेरि मेरो कार्टुनको काम चाहिँ ठ्याक्कै रोकियो कि। म 45 सालको कुरा होला, 45 सालमा मेरो भाइ बिरामी भएछ। बिरामी भएपछि अनि उसको ट्रिटमेन्टको लागि म पुरै समय खट्नु पर्ने भयो। 6 महिनासम्म म कहीँ केही पनि काम गर्नु नपाउने त्यो अवस्था सिर्जना भएको थियो। अनि त्यसले गर्दाखेरि अब यो कार्टुनहरू बनाउने यो त हप्ता हप्तामा महिना महिनामा बनाइराख्नुपर्ने, दिइराख्नुपर्ने। अनि त्यो 6 महिनासम्म मैले त्यो काम गर्न नपाउँदाखेरि त्यो ठ्याक्कै ग्याप भयो। त्यो छुटेपछि त्यस पछाडि चाहिँ अनि पछि फेरि सुरु गरौँला नि त भन्दा पनि त्यतिकै भयो। त्यसपछि अनि त्यो कामै एक किसिमबाट अनि छुटेरै भयो मेरो। 45 सालबाट चाहिँ त्यो बन्दै बन्दै जस्तो हुँदै गयो। अनि कहिलेकाहीँ यो गाई जात्राको समयमा एक दुईवटा यसो बनाउँथेँ, त्यति मात्रै, त्यतिमै सीमित हुँदै गयो।
भनेपछि अब यहाँले बढी ल्यान्डस्केपै गर्नुभयो त्यो क्रममा कार्टुन बाहेकको ल्यान्डस्केप।
बढी चाहिँ मेरो इन्ट्रेस्ट पनि ल्यान्डस्केपमै थियो। त्यसले गर्दाखेरि म अब ल्यान्डस्केपमा एकदमै त्यो रमाइलो पनि लाग्थ्यो मलाई आउटडोरमा बसेर काम गर्नु।
जस्तो अनि यहाँ समूह बनाएर त्यस्तो काम गर्नु, जस्तो पहिला त एउटा समूह नै बनाउनु क्याम्पसमा, क्याम्पस छुटेपछि पनि त्यो समूह निरन्तर भयो कि अरू समूहहरूमा पनि आबद्ध हुनुभयो?
त्यति बेलामा एउटा हामीले चाहिँ एउटा ठुलै समूह पनि बनायौँ होइन, बनाएर अलिअलि त्यो काम पनि गऱ्यौँ। अनि क्याम्पस सकिसकेपछि पनि केही समयसम्म सक्रिय भयो, त्यसपछि चाहिँ निष्क्रिय हुँदै गयो। अनि त्यहाँबाट पछाडि चाहिँ अरू समूहमा चाहिँ संलग्न भएन म। त्यसपछि भनेको न्यु आर्ट सर्कल जब त्यसपछि त्यो समूहबाट फेरि सुरु भयो।
त्यो कति सालतिर?
न्यु आर्ट सर्कल 1991को कुरा हो, 1991तिर भयो।
त्यसबाट तपाईँ कला गतिविधिमा त्यो समूहमा सक्रिय हुनुभयो
त्यति त्यो 94को हो। हामी चाहिँ सुरु चाहिँ 90बाट सुरु भएको हो। अनि 94मा चाहिँ हामीले एउटा एक्जिबिसन गरेर नै न्यु आर्ट सर्कल भन्ने संस्था चाहिँ अगाडि चाहिँ लिएर फर्मली चाहिँ अगाडि लिएर आएको चाहिँ त्यो बेला।
फर्मल्ली अगाडि, त्यो मार्फत यहाँले कलाका गतिविधिहरू गर्नुभयो।
हजुर हजुर। अनि त्यो माध्यमबाट हामीले हाम्रो समूह
जस्तो अब यहाँले ल्यान्डस्केप बाहेकको अरू कामहरू जस्तो सिटीस्केपहरू होला अथवा अरू जनजीवनका कुराहरू होला अथवा अहिले पछिल्लो समय यहाँले बनाउनु भएको एउटा अमूर्त शैलीका चित्रहरू पनि छन्। यहाँको यो एउटा प्रक्रिया, कलाको एउटा प्रक्रियाको बारेमा बताउनु, कसरी कसरी तपाईँ त्यहाँसम्म पुग्नुभयो?
एउटा मेरो कलाको यात्रा सुरु भएको नै खासै ल्यान्डस्केपबाट सुरु भएको। अनि ल्यान्डस्केपमा विशेष गरी वाटर कलरमा काम गर्नु। वाटर कलर भनेको यस्तो माध्यम हो जुन चाहिँ अब पानीसँग खेल्ने हो। त्यो रङ पानीसँग बगेर जाने हो। त्यो बगेर एक रङ र अर्को रङसँग त्यो आफै मिसिने, त्यो मिसिएर आफूले कल्पना नगरेको रङहरू त्यहाँ चाहिँ देखा पर्न जान्छ पेपरमा चाहिँ। त्यो कुराहरूले चाहिँ मलाई जहिले पनि प्रभाव चाहिँ पार्थ्यो मलाई होइन। अनि मेरो झुकाव चाहिँ बिस्तारै त्यो रङमा नै थियो।
मलाई फर्ममा भन्दा पनि अरू कुराहरूमा भन्दा ड्रइङहरूमा भन्दा पनि मेरो झुकाव बढी रङमा थियो। तैपनि अब त्यो ल्यान्डस्केपमा त कुनै न कुनै फर्म त फर्मभित्र बसेर त काम गर्नुपर्ने हुन्छ। त्यसरी नै गर्दै गएँ गर्दै गएँ। ल्यान्डस्केप गर्दाखेरि पनि कोहीले अब डिटेल काम गर्नेहरू हुन्छ विभिन्न थरीको, विभिन्न तरिकाबाट काम गर्छ। म चाहिँ त्यसरी काम नगर्ने, अलिकति कलरलाई चाहिँ बगाएर काम गर्नु मन पराउने। अनि त्यो कलरप्रतिको झुकावले गर्दाखेरि नै म बिस्तारै बिस्तारै त्यो एब्स्ट्र्याक्टतिर गएको जस्तो लाग्छ। त्यो एउटा स्वाभाविक प्रक्रियामा नै भएको। मैले धेरैचोटि भन्नु पनि भनेको छु, मलाई चाहिँ सुरु सुरुको समयमा त मलाई एब्स्ट्र्याक्ट पेन्टिङ भनेको मन पनि पर्दैन थियो। त्यो एब्स्ट्र्याक्ट पेन्टिङ भनेको यस्तै कुरा हो, कलाकारहरूले पनि त्यति मन पराउँदैन, के बनाएको थाहा छैन भन्ने कुरो हुन्थ्यो नि त। अनि मलाई पनि त्यस्तै नै हुन्थ्यो, मलाई पनि के बनाएको होला यो केही पनि बुझ्दिनँ भन्ने जस्तो लाग्थ्यो। जब मैले बिस्तारै त्यो फर्महरूलाई चाहिँ छोड्दै गएँ, छोड्दै गएपछि स्वाभाविक रूपमा त्यो मेरो चित्र एब्स्ट्र्याक्ट बन्दै गयो। त्यसरी नै अनि एब्स्ट्र्याक्टतिर पुगेँ
जस्तो यहाँको यो गर्छु भन्ने होला नि कला क्षेत्रमा, अथवा मैले पेन्टिङ नै यो गर्छु भन्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
भन्नाले
कला क्षेत्रमा अब प्रदर्शन गर्ने अथवा अब यो गर्छु भन्ने त्यस्तो केही सोच्नु भएको छ? अब आगामी
आगामी दिनहरूको लागि अब त्यो त प्रदर्शन गर्ने भन्ने कुरो त सधैँ अब कलाकारको दिमागमा सधैँ रहिरहन्छ है त्यो कुरो चाहिँ।
मैले यस्तो चित्र बनाउँछु अथवा प्रदर्शन गर्छु अथवा यो गर्छु भन्ने त्यस्तो सोच
तर एउटा त म कहिले पनि प्लान गरेर गर्दिनँ, जुन किसिमको स्वाभाविक रूपमा अगाडि बढ्छ त्यो ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। म जबरजस्ती कुनै पनि म यो नै गर्छु यही नै गर्छु भनेर यसैमा म गर्छु भन्ने त्यो किसिमको सोच चाहिँ मलाई कहिले पनि आउँदैन। त्यो हुनु पनि ठिक हो जस्तो पनि लाग्दैन कि मलाई, किनभने आफ्नो इमोसन्सहरू आफ्नो फिलिङ्सहरू भनेको स्वाभाविक रूपमा नै त्यसलाई व्यक्त गर्नु दिनुपर्छ। कुनै कन्ट्रोल गर्नु त्यसमा चाहिँ कन्ट्रोलमा चाहिँ हुनु हुँदैन भन्ने जस्तो लाग्छ।
स्वस्थ।
त्यो जब तपाईँ कन्ट्रोल गर्नुहुन्छ तब त्यहाँ केही न केही अस्वाभाविक कुराहरू चाहिँ देखा पर्छ, स्वाभाविक देखिँदैन ती कुराहरू। त्यसले गर्दाखेरि चाहिँ कलाकार जति स्वतन्त्र भएर चाहिँ काम गर्यो त्यति नै त्यसमा चाहिँ कलाकार आफै पनि रमाउनु पनि सक्छ, त्यो त्यतिकै त्यो उत्कृष्ट पनि काम बन्न सक्छ भन्ने लाग्छ कि मलाई।
जस्तो कला क्षेत्रमा यस्तो भइदियो भने अझ राम्रो हुन्थ्यो अथवा के भइदिए कला क्षेत्र अझ सुन्दर अथवा राम्रो हुन्छ जस्तो लाग्छ?
अब हाम्रो परिप्रेक्ष्यमा त अब धेरै कुराहरूको कमी छ होइन। हामी यो भइदियो भने चाहिँ हरेक कुरा चाहिने अवस्था छ कि अब जे देख्यो त्यो नै चाहिने।
जे देख्यो
सबभन्दा पहिलो कुरो त तपाईँ भन्नु न, तपाईँ केही काम गर्नु खोज्नुभयो भनेदेखि अब हामीले खोजेको जस्तो रङ पाउँदैन, खोजेको जस्तो क्यानभास पाउँदैन, होइन। अब पाइहाल्यो भने त्यो अफोर्ड गर्न नसकिने किसिमको यो कुराहरू सबै एउटा चाहिँ गभर्मेन्टले चाहिँ एउटा वातावरण चाहिँ तयार गरिदिनुपर्छ। कुनै पनि कुरा हुर्कनको लागि त एउटा वातावरण सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। जब वातावरण बन्छ तब नै हुर्किन्छ। अब वातावरण छैन भनेदेखि तपाईँ त्यसमा जतिसुकै मल जल गर्नुहोस्, जेसुकै गर्नुहोस् हुँदैन। पहिलो कुरो त वातावरण चाहिन्छ। त्यस कारण चाहिँ अब गभर्मेन्टले चाहिँ गरिदिनु पर्ने अब कलाकारहरूलाई सजिलोसँग मटेरियलहरू, आर्ट मटेरियलहरू उपलब्ध गराइदिने, एक्जिबिसन गर्न चाहियो भने एउटा ग्यालरीहरू चाहिँ हुनुपर्ने, कुनै अध्ययन गर्नु पऱ्यो भने एउटा राम्रो म्युजियममा गएर भने प्रत्यक्ष रूपमा चाहिँ कलाकृतिहरू हेर्नु पाइने, अथवा मोबाइलमा मात्रै हेरेर, ल्यापटपमा मात्रै हेरेर त्यो ओरिजिनल पेन्टिङको चाहिँ त्यसमा भएको कुराहरू त त्यसमा त सबै कुरो हेर्न त सकिँदैन। जबसम्म तपाईँ त्यो ओरिजिनल पेन्टिङ भित्तामा झुन्डिएको पेन्टिङलाई गएर हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसपछि न त्यसको वास्तविक ब्युटी चाहिँ तपाईँले देख्नु पाउनुहुन्छ नि त। त्यस कारणले नै त्यो एउटा राम्रो म्युजियमहरूको आवश्यकता अत्यन्त त्यो खड्केको विषय लाग्छ मलाई चाहिँ। म्युजियम चाहिँ हुनु नै पर्छ। त्यो पनि कस्तो भने म्युजियम भनेर एउटा अन्तर्राष्ट्रिय स्तरको हुन्छ नि, एउटा व्यवस्थित किसिमको, त्यो किसिमको म्युजियमहरू चाहिन्छ।
त्यसले गर्दाखेरि चाहिँ एउटा त्यसले के अर्को फाइदा के गर्छ भनेदेखि न्यू जेनेरेसनलाई कलेक्सन भएर बसेको हुन्छ। अनि पुरानो जेनेरेसनको कलाकारहरूको त्यहाँ त्यो म्युजियममा कलेक्सनमा रहनु भनेको उहाँहरूको जीवनयापनको लागि एउटा त्यो सहयोगी पनि हुन्छ, त्यो पनि भयो। र प्लस चाहिँ नयाँ जेनेरेसनले सिक्ने मौका पनि पाउनुभयो। अब अहिले हामीले यहाँ हाम्रो अवस्था चाहिँ कस्तो छ, अब विदेशी कलाकारहरूको त तपाईँ छोडिदिनुहोस् होइन, नेपाली कलाकारहरूको पनि चन्द्रमान मास्केको एउटा पेन्टिङ हेर्नु पऱ्यो भने कहाँ गएर हेर्दा थाहा छैन, त्यो छैन, कतै छैन, कसैसँग पनि छैन, त्यस्तो अवस्था छ। त्यस कारण यो म्युजियमहरू एउटा वातावरण बन्नुपर्छ कि देशमा चाहिँ, अनि त्यसपछि बिस्तारै विकास भनेको त आफै हुँदै आउँछ।
अन्त्यमा केही त्यस्तो तपाईँलाई भन्नुपर्ने केही छ?
अन्तमा अब के भन्नु र, अब यो नेपालको हाम्रो कला क्षेत्र यस्तै छ होइन। अब कलामा लाग्ने अब अहिले धेरै विद्यार्थीहरू पनि देखा पर्न थालेको छ। मलाई त्यो एउटा कुरा चाहिँ के लागिरहेको हुन्छ भने अब हाम्रो कलेजहरू पनि बढ्दैछन्, विद्यार्थीहरू बढ्दैछन्, त्यहाँबाट उत्पादन भएको जनशक्तिहरू कलाको जनशक्ति चाहिँ कहाँ प्रयोग हुने हो, गभर्मेन्टले चाहिँ उनीहरूको लागि के व्यवस्था गरेको छ, यो चिन्ताको विषय जस्तो लाग्छ। अब पढ्नु चाहिँ कला पढ्ने अनि काम गर्ने बेलामा अरूमै काम गर्ने, यो त भएन। यसले त सबै एउटा किसिम भनौँ न, विद्यार्थीको पनि एउटा समयको बर्बादी जस्तो भयो, राज्यको पनि लगानीको चाहिँ उपलब्धि नभएको जस्तो भयो। यो कुरा चाहिँ अलिकति गभर्मेन्टले चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
समय दिनुभयो हामीलाई, त्यसको लागि हार्दिक आभार।
हस्, धन्यवाद।
यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो। आगामी श्रृङ्खला पनि यसरी नै सुनिदिनु हुनेछ भन्ने अपेक्षासहित बिदा चाहन्छु। हस्त नमस्कार।